नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। अष्टखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष उत्तरकाण्ड अन्तर्गत काल आउनु, लक्ष्मणलाई त्याग्नु र उनको स्वर्गवास हुनु भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ रामलाई लिन काल आएको विषय प्रसङ्गबाट। हे पापात्मा अति दुष्ट शत्रु सबका तीन कोटि गन्धर्व छन्, यसौलाई मराउनु अब पर्यो वर्णन नमारे त झन्। यसुरले रघुनाथका हजुरमा एक दिन युद्ध जित गया, पार्या बिन्ती भरत गए हुकुमले गन्धर्व मार्दा भया। पुरी एक तही पुष्करवती बने पुष्कर त राजा भया, अर्के तक्षशिलापुरी बनी तहाँ तक्ष गर्दा भया। छोरा पुष्कर तक्षलाई तिमीले राज गर्नु यहीँ भने, पर्क्री श्री रघुनाथका हजुरमा पहुँचा भरतजी पनि। लक्ष्मणलाई पनि हुकुम तही भयो भाइ तिमीले पनि छोरालाई लगेर पश्चिम मुलुकमा राज्य देऊ भने। पश्चिममा अति दुष्ट भिल्लाहरू छन् तिनलाई संहार गरे, दुई पुरी बनाउनु पनि तहाँ रत्नादि दौलत भरे। राजा अङ्गद चित्रकेतु दुवैलाई बनाया तहाँ, छोरालाई रजाइदिकन तिमी आया तुरुन्तै यहाँ। हुकुम श्री रघुनाथको यति हुँदा लक्ष्मण तुरुन्तै गया, जो जो हुन् अति दुष्ट भिल्लाहरू सब तिनलाई मार्दा भया। पुरी दुई बनाई लक्ष्मणजीले ताही रजाइदिया, छोरालाई र जल्दी लक्ष्मण गया जहाँ रघुनाथ दिया। एक दिन काल ऋषि झैँ भएर रघुनाथज्यूलाई भेट्छु भने, आया श्री रघुनाथका पुरी महा चिन्दैन कोही पनि। पहुँच्या द्वार तलक जसै प्रभुजीका चौकी त लक्ष्मण थिया, द्वारमा एक ऋषि छन् खडा बनी गए हाजिर पुराइदिया। हाजिर सुनि हुकुम भयो प्रभुजीको ल्याऊ तुरुन्तै भने, लक्ष्मणले पनि जल्दी गई हजुरमा ल्याया नै हुन् भने। पहुँच्या श्री रघुनाथका हजुरमा कालविप्र रूपले जसै त्वं वरदस्सु भनेर आशिर दिया श्रीरामलाई तसै। सत्कार श्री रघुनाथले पनि गर्या पहिले कुशल क्षण बने, तिनका आशय बुझ्न लागि हरिले सोध्या अगाडि सरी। हे कुन काम गर्नु छ र जल्दी आए भेट गर्नुभयो आज यहाँ मलाई। हुकुम प्रभुको जब बिन्ती आया ती काल पुरुषले पनि बिन्ती लाया। हे येना चरण कमलमा अहिले म पर्छु, एकान्त बक्ष हुँदै बिन्ती अहिले गर्छु। मेरा कुरा कोही नसुन्न पाउन्, सुन्नन् त मारिदिनु दूर नआउन्। हे ती काल पुरुषको त्यति बिन्ती सुनि भन्छन् भनी भित्र सुने। हुकुम भयो लक्ष्मणलाई तहाँ कोही नआउन् अब भित्र यहाँ, कोही आउनन् भित्र त मर्न जानन्, अत्यन्त घोर बिहकै त खानन्। ए एकान्त त कोही यहाँ नआउन्, यो वृद्धि सबले तिमी देखि पाउन्। हे सुन्यो हुकुम यतिर काल बोल्यो, आफ्नो सबै आशय ताई खोल्यो। ये नाथ म हुँ काल सबलाई हर्न्या, मालुम छ यो सब किन बिन्ती गर्न्या। ब्रह्माजीको बिन्ती लिएर आया, खुब भाग्यले दर्शन आज पाया। ब्रह्माजीको बिन्तीमा आज गर्छु, होला हुकुम जो उही शिर धर्छु। हे सृष्टिदेखि अगाडि पूर्ण रूपले आत्मा स्वरूप एक थियो, नारायण जलसाई रूप त पछि यही सृष्टि खातिर लियो। क्वामितका तही नाभिका कमलमा एक्लै म पैदा भया, सृष्टि गर्न हुकुम हुँदा हुकुमले लोक सृष्टि गर्दै गया। जसले दुःख दिया प्रजा कन तिनैलाई म मारो भने, युग युगमा अवतार समेत लिनुभयो यस्तै अगाडि पनि। अहिले यो अवतार पनि पृथ्वीकै भार हर्न खातिर भन्छ। भूको भार परिटारी बक्सनुभयो, सब दुष्ट संहार गरे। एघारैमा हजार वर्ष रहौँला जाँदा हुकुम जो भयो, सोही वर्ष गणितले गनी लिँदा 11,000 गयो। बस्नैको अरू मञ्च पो त भगवान इच्छा हजुरको हवस्, यहाँ आउन मन भया बखत भो लौ जल्दी पाल्नु हवस्। ब्रह्माको बिनती सुनेर रघुनाथ हाँसी तिनै कालका सामने बातचित गर्नुभयो पनि बहु सबजनाकै चालमा। हे दुर्वासा यही बीचमा तही गया रामलाई भेट्छु भने, लक्ष्मणद्वार महाथियार ऋषिले तिनलाई भेट्या पनि। लक्ष्मणलाई तहाँ भन्या ऋषिले हाजिर गराऊ भने, लक्ष्मणलाई कठिन भयो कठिनले बिन्ती लगाया पनि। भित्रै जान हुँदैन जाउँ कसरी, बिस्तार कहाँ तक गरो, जुन काम खातिर आज आउनुभयो सो पूर्ण गर्छु बरु। लक्ष्मणले यति मुनि कन तहाँ बिन्ती गर्या त्यहाँ जसै, दुर्वासा ऋषि हुन् बडा त पनि खुब रिसाई बोल्या तसै। लैजाऊ अब रामका चरणमा वहीँ शरण पर्दछु, लैजान्नौ त मलाई भित्र त कुनै को भस्म झन् गर्दछु। ए सुन्या यति वचन त लक्ष्मणजीले मनमा विचार यो गर्या, कुलको नाश नहवस् कुशल सब रहुन् क्या हुन्छ मै एक मर्या। अहिले भित्र त जान निश्चय पर्यो यस्तो विचारको गरे। लक्ष्मण भित्र गया त्यहाँ प्रभु थिया त्रैलोक्यका नाथ हरि। द्वारमा हाजिर छन् ऋषि भनी तहाँ बिन्ती गरे त्यहाँ जसै, ती काललाई विदा गरेर रघुनाथ बाहिर आया दुर्वासासित भेट भयो तब जहाँ रामले नमस्कार गरे, सोध्नुभयो ऋषिलाई आउनुभयो कस्तो इरादा धरे। इच्छा भोजनकमा थियो त ऋषिले सो बिन्ती गर्दा भया, भोजन बक्सन भो र भोजन गरे ऋषि खुसी भई गया। यही बीचमा तही सम्झी बक्सन भयो रामले प्रतिज्ञा पनि, लक्ष्मणलाई कसरी मारु अहिले यही हो विपत्ति भने। हे सन्ताउसी रघुनाथ मान्छौ पर्यो लक्ष्मण चरणमा पर्या, मारे बक्सन होस् मलाई भगवान यो बिन्ती चाहिँ गर्या। ठुलो भन्नु छ धर्म हो उही रहोस् बिन्ती गर्या यो जसै, यसको निश्चय गर्नलाई हुन गो ठुलो सब तसै। यसको निश्चय गर्नलाई हुन गो ठुलो सभा एक तसै। नमस्कार।